नमस्ते जोरल्यान्ड, welcome to my another new vlog. के छ यहाँको खबर? सन्चै आरामै हुनुहुन्छ? अनि दीपावली कतिको लागिरहेछ? फर्स्टमा सबैलाई ह्याप्पी तिहार। दसैँपछि फेरि अर्को भ्लग आएको छ। सो तपाईँहरूमा फेरि पनि आफ्नो मोमेन्ट सेयर गर्नको लागि आइरहेको छु। अनि अहिले चाहिँ म रेडी भएर यो डेल्टा हाउसमा छु, के भन्छ नेपाली जुत्ता घरमा छु, खासमा चाहिँ कालिका नगरमा रहेको। अनि यता चाहिँ बहिनीहरू छ, अनि बहिनीहरूसँग भेटघाट गर्न प्लस जुत्ता किन्न आएको। से हाई अस्मिता बहिनी ऊ चाहिँ।
हेलो, नमस्कार।
अनि उता पारीको हाम्रो बहिनी पूजा बहिनी, पूजा बहिनी होइन ए गीता र उमा।
जोरले गीता उमा, गीता उमा।
हेलो उमा, से हाई। लजाइरहेको छ ऊ चाहिँ। सो आज चाहिँ हामी घर जाँदैछौँ, मिस्टर थापा आउँदै हुनुहुन्छ। अनि सो आज चाहिँ हामी बुटोलदेखि प्युठानसम्मको यात्रा हुनेछ। अनि तपाईँहरूलाई चाहिँ यो मोमेन्टहरू चाहिँ सेयर गर्नेछु। ओए सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्स है। फर्स्टमा बहिनीहरूबाट सुरुवात हुन्छ। अनि हो लाइक कमेन्ट के सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई चाहिँ म हरेक मोमेन्ट्सहरूको भिडियोहरू चाहिँ सेयर गर्नेछु।
बिग फ्यान है म त हजुरको सबै भिडियो हेर्छु।
सो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनु होला। यता बहिनीले चाहिँ पुरा तारिफ गरिरहेको छ होइन, यता म्युजिक बज्न सुरु गरेछु गाइस, हेर्दै गर्नु है त। वेल अहिले चाहिँ हामी यता मेरो लागि हेलमेट हेर्न आएको छौँ। मुटु खै हेरौँ, चलाउने चाहिँ होइन, म राइडर चाहिँ होइन, तर
राइडरै बन्ने आज।
कपाल फुल गर्दैन अहिले, एकछिन कपाल फुकाउनुपर्छ। ए ठिक छ।
त्यसको कालो छैन।
अनि अब चाहिँ हामी लाग्दैछौँ। तपाईँले हाई गर्ने बिर्सनु भयो त।
Hello, happy Diwali.
Hello everyone, happy Deepawali. So guys अब चाहिँ हामी लाग्छौँ घरतिरको बाटो।
भेटिन्छ कि एउटा खोजौँ त।
सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कन्टिन्यू हेर्नु होला, अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला
कुन कुन
यसको छ यसको छ।
है त। यो हेलमेट चाहिँ के भएको?
यसको सिसा, कालो सिसालाई मन नगरेर।
ए ओके, कुन मन पर्यो?
अब हेर न, यो कालो सिसा लगाउने कि नलगाउने, तिमीले हेर न कुन ठिक छ। मलाई त यो ठिक लागेन।
अब मलाई त आज एक दिनको लागि हो, फेरि तपाईँलाई हो नि त, त्यसपछि पछि युज गर्ने त।
42 होला कि उसको 42 43 होला।
यो ठिक छ त, तर कालो सिसा भएन।
अर्को सुमितको सानो छ नि त।
कालो सिसा भन्नाले किन कालो सिसा बाबु?
यो छ नि, यो भित्र फेस देखिन्छ नि फेरि लगाउँदाखेरि
भाइको त्यहीँ बाहिर हेऱ्यौ न जुत्ता।
हजुर
बाहिरबाट भित्र नदेखिने क्या।
देखिँदैन यस्तो भयो भने, कालो भयो भने।
म यहाँ यसो काम गर्छु ल।
यसमा त देखिन्छ, कालो भने देखिने क्या।
हो त्यस्तो हो, केही भन्नु देखिँदैन नि त। होस् देखिन लगाउँ के, देखिन लगाउँ, केही भएन।
यहाँबाट
बुझ्यो यो लाने त्यो भन्दा ठिक छ क्या बुढो।
यो त्यो त ठिक छ। यो त भयो, यसलाई राखिदिउँ त।
ल यिनी लाने, केही भएन, फाइनल भयो।
सिसा भएन क्या,
कस्तो सिसा भएन अरू।
तर यो हल्का रहेछ त्यो कति, त्यसलाई कति हो
हल्का दुइटै 3500 खेल्नु त्यो भेगाको भयो, स्टिल भएको
ए
यो? त्यही त हल्का, यो अलिक ठिक लाग्यो।
ल बाइक हेलमेट चाहियो भने चाहिँ यहाँ आउनु होला।
यो ठिक छ तर हेलमेटमा त यो
वेट त्यसको
यसको नाम के हो बुढो? यो ठाउँको नाम सिटी हेलमेटमा आउनु होला, कालिका नगर।
सिटी हेलमेट, हेलमेट हाउस। ल, सिटी हेलमेट हाउस
कालिका नगर है बाबु।
छैन, हेर्नु न एकचोटि भेटिहाल्छ नि।
हाम्रो हजुर
कहाँबाट
ल जो
त्यसमा कालो भाइजर चाहिन्छ कि दाइ?
भेटिहाल्छ कि त्यसमा त्यहीँ नै छैन।
सो अब चाहिँ हामी जान्छौँ।
क्यापे जान्छ छैन।
ल अब चाहिँ यति भइसकेपछि सबै पुग्यो। अन्त नयाँ हेलमेट चाहिँ उता लाउँदै हुनुहुन्छ, मलाई चाहिँ अलिकति कम्फर्टै लागेन। सो अब यो भइसकेपछि पुग्यो। फाइनल गाइस, हामी चाहिँ अहिले कपिलवस्तुमा छौँ। बाटो एकदमै बिजी बिजी छ। त्यहाँ हेर्दै हुनुहुन्छ होइन। अनि यो बिच बिचमा चाहिँ एकदमै बाटोहरू बनाउँदैछ, त्यही भएर अलिकति एकदम अलि छिटो पुग्ने ठाउँमा पनि ढिलो पुगिरहेको छौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ इभिनिङ टाइम हुन थालिसक्यो गाइस, हिँड्दा हिँड्दै फाइनली हामी कता आयौँ? कपिलवस्तु जाने बाटोतिर आयौँ। फाइनली गाइस हामी चाहिँ अब यता नास्ता खान झऱ्यौँ। हामी कुन ठाउँमा आयौँ बुढो?
हामी भालुवन भन्ने, भालुवन नेपाल।
कस्तो लागिरह? ए खोल्दैन ड्राइभरनीको
ड्राइभर त म होला नि।
तान्दिनु आमामा। सो अब चाहिँ हामी नास्ता खान्छौँ यता, त्यसपछि जाने। Welcome everyone from माइती गाउँ। यता चाहिँ म अहिले माइत घरमा छु। हिजो चाहिँ हामी घर आइसकेपछि अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ?
अनि हिजो चाहिँ जस घरमा आउँदै गर्दाखेरि बाटोमा रात पर्यो, अनि त्यो मोमेन्ट्सहरू चाहिँ मैले क्याप्चर गर्न पाइनँ। अहिले चाहिँ म अब घरबाट यता आइपुगेको छु। अनि म चाहिँ तपाईँहरूलाई यता मेरो माइती घरतिरको मोमेन्ट्सहरू चाहिँ क्याप्चर गर्नेछु। अनि यता चाहिँ हाम्रो उता ठुली मम्मी हुनुहुन्छ। ठुली मम्मी हेलो हाई भन्नु त। अनि गाइजहरू हाई भन, भदैहरू हाई, सुगम, अनि हाम्रो चाहिँ उता भाइ डल्लु सबैजना। सो आज चाहिँ हामी तिहारको अघिल्लो दिन छौँ। अनि आज चाहिँ हामी रङ्गोली बनाउँछौँ प्रत्येक घरमा होइन। अनि हामी चाहिँ तिहारको अघिल्लो दिन बनाउँछौँ, किनभनेपछि यहाँ लक्ष्मी पूजाको दिन त्यति खासै रङ्गोली बनाउनु चलन चाहिँ छैन, किनभने गाईलाई नुन खुवाउनुहुन्छ अनि गाईलाई पूजा गर्नुहुन्छ। अनि रङ्गोलीको त्यस्तो चाहिँ छैन। हामी चाहिँ तिहारभन्दा अघिल्लो दिन चाहिँ आफ्नो दाइ भाइहरूलाई सम्झेर अनि हामी चाहिँ सेलिब्रेट गर्छौँ। अनि उहाँहरूको नाममा भोलि टिका लगाउने दाइ भाइको नाममा चाहिँ हामी रङ्गोली बनाउँछौँ। सो एकछिनमा हामी रङ्गोली बनाउँछौँ, त्यसपछि फेरि हामी चाहिँ अरू मोमेन्ट्सहरू पनि क्याप्चर गर्नेछ। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई मेरो फ्यामिलीसँग पनि भेटाउँछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो कान्छी आमा साग ल्याइदिएर आउनु भएको छ यहाँ चाहिँ यति धेरै।
ल ल साग खा।
वाउ लोकल साग। आमा कान्छी आमा हाई गर्नु, हाई गर्नु।
तेरा हाई। यो त मुला
यो भिडियो राख्छु मैले, तपाईँले के बोल्नु भएको, प्युठानी भाषा बोल्नु भएको मैले राख्छु। उता चाहिँ मम्मीले त खाना बनाउँदै हुनुहुन्छ हाम्रो चाहिँ चिजमा इल्डर भाभी। हाई भाउजू, उहाँ चाहिँ चितवनदेखि आउनुभएको छ होइन। उता चाहिँ हाम्रो मम्मी यस्तो हेर्दाखेरि चाहिँ रिसाएर हेरे जस्तो हेर्नुभयो हाम्रो मम्मी चाहिँ होइन, हाँस्नु होइन पुरै खाम्ला जस्तो हेर्नुभएको थियो कि त्यही भएर। अनि यहाँ चाहिँ हाम्रो साग आएको छ, आन्टीले ल्याइदिएको, हामी चाहिँ साग खाँदैछौँ। यता मेरो दिदी छ, परिवारसँग बसिरहेको छौँ, दादाहरू चाहिँ बाहिर हुनुहुन्छ। अनि तपाईँले चाहिँ भाउजूलाई चाहिँ किन आफू चाहिँ माइत जाने, भाउजूलाई चाहिँ किन नपठाएको भन्नुहुन्छ भने भाउजू चाहिँ चितवनबाट यता यो के भन्छ पहाडको हो के भन्छ गाउँको तिहार हेर्न आउनुभएको। अनि उहाँले चाहिँ फर्स्ट टाइम आउनुभएको छ भाउजू, जहिले दसैँमा आउनुहुन्थ्यो। अनि उता चाहिँ मेरो बाले चाहिँ त्यहाँ के ल्याउँदै हुनुहुन्छ, सुक्खा साग ल्याउँदै हुनुहुन्छ।
राख्नु सुका साग
ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ मासु झुन्डाउनु भएको मम्मीले, भैँसीको सुकुटी, ए बङ्गुरको रे, ए पोहोरको त्यो,
बङ्गुरको
ए यहाँ पनि छ,
त्यहाँ पनि रहेछ।
यो पनि देखाएको
यो पनि मासु,
माछा।
माछा
यो चाहिँ माछा। अनि अब एकछिनमा बन्ने होला। अनि यहाँ चाहिँ साग बन्दैछ गाइस। भाउजूलाई कस्तो लागिरह?
ओ यसले बनाउँछ माछा।
भाउजू कस्तो लागिरह?
एकदम खुसी रमाइलो
माइती चाहिँ अलिअलि मिस भइरहेछ होइन, फर्स्ट टाइम हो,
माइती मिस भइरह्यो।
स्पेसली नानीलाई मिस भइरहेछ, आयानीलाई। We miss you के भन्छ आयानी, झनै छोरी भनिदिरहेको भदैनीलाई। भदैनी चाहिँ आएको छैन, दाइ र भाउजू चाहिँ आउनु भएको छ योपालि चाहिँ तिहार मनाउन। अनि यहाँ चाहिँ मेरो पुङ्कुली छोरी छिन्। यहाँ चाहिँ मेरो बुहारी भाग्यमानी भाइको बुढी।
भागी माने नमस्कार छ यो प्युठानी सागलाई।
अनि यहाँ चाहिँ यता चाहिँ यो चाहिँ मेरो कान्छी आमा, कान्छी आमा अहिले रङ्गोली बनाइसकेपछि खतरा नाचिन् मेरो यहाँ कान्छी आमा चाहिँ होइन। अनि यसो यहाँ पनि सागहरू बनिरहेको छ। अघि हाम्रो साग घरमा पनि साग लैदिइसक्नु भएको छ, यसो गराउनु त। अनि यहाँ चाहिँ हाम्रो कता छन्, उहाँ चाहिँ मेरो जेठो बाबा हुनुहुन्छ। बा यसो हेर्नु न, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। आमा खाना पाक्यो? उता चाहिँ आमाले खाना बनाउँदै हुनुहुन्छ, दाईहरू पनि आज आउँदै हुनुहुन्छ, दिदीहरू भोलि आउनुहुन्छ। यहाँ चाहिँ मेरो आमा र बुवा मात्रै हुनुहुन्छ, जेठो मेरो बाबाको जेठो दाईहरू उहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो गोठ, सानो गोठ छ। सो अहिलेसम्मको लागि चाहिँ टन्नै यो सबै हाम्रो यो तिन घरको गोठ हो, तिन भाइको। हजुर यहाँ मेरो पुङ्कुली छिन्, आऊ छिटो। अनि सो गाइज कान्छी आन्टी हुनुहुन्छ, कान्छी आन्टी त हेर्नु त, हेलो भन्नु न, लाज लाग्छ भन्नु न। खाना बनाउँदै हुनुहुन्छ कान्छी आन्टी चाहिँ। अनि सो अहिले चाहिँ हामी यता रङ्गोली बनाउँदैछौँ। अनि यता केटाकेटीहरू पनि रमाइरहेको छन् गाइज। यो चाहिँ हाम्रो अहिले स्टार्ट हो, यसको फाइनल लुक तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ हामी तपाईँहरूलाई मारुनी नाचेको डान्स प्र्याक्टिस पनि हामी तपाईँलाई देखाउनेछौँ। अनि त्यसको लागि चाहिँ हामी सबै ग्रुप नै भएर तल मारुनी डान्स गरेको हेर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
म त जाडो भइसक्यो।
यहाँ छ कि यो बत्ती लगेर जानु पर्यो घर त।
उयो त्यहाँ अझै छ कि यहाँ?
त्यो
बिहा हो कि के हो?
अनि उस पनि छ भने बाल बाल मस्त।
सबै बाल।
अब मर्ने
ल सबभन्दा मेरो पहिला जल्यो है।
हाम्रो त बोल्दै बोलेन। Happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar. ल ह्याप्पी तिहार। हाम्रो त ओए हाम्रो बोल्दै बोलेन त, ऊ हाम्रो कान्छा भए पनि बोलिसकेको छ।
सानीको ल ए कालीको ल।
यसको त अझै बोल्दै बोलेको छैन।
कसो बोले छैन? ए अझै बोले रहेछ त्यो। यसको लास्ट रहेछ हेर्नु यो केटीको लास्टमा बोलेको केटीको हेर्नु।
यो
जा।